दर्शकबिन, आफ्नै श्रीमतीले श्रीमानको संवेदनशील अङ्ग गुप्त अङ्गमा निर्घात रूपमा कुटपिट गरिसके पछाडि श्रीमान रमेशको मृत्यु भएको हो भनेर परिवारले दावी गरिरहेका छन्।
भन्दै बाहिर खाता पल्टो गर्छ। सुत्यो।
त्यो घटना घट्ने समयमा जति बेला रमेशले पिटाइ खानुभएको थियो त्यो रात तपाईँ यो घरमा हुनुहुन्थ्यो कि अथवा कहाँ हुनुहुन्थ्यो?
म माथि ठुलो मम्मीकोमा थिएँ।
तपाईँ चाहिँ यहाँ बस्नुहुन्न?
त्यही मम्मीले मलाई पनि त्यस्तै पिट्ने, सानैदेखि पिट्ने, त्यहाँदेखि इन्डिया बस्दा पनि घुचड दिने गरेर टाउकोमा काट्ने भयो। त्यहाँदेखि यहाँ आएपछि पनि धेरै पिटेर एक हिँड्दै मामा घर गएँ। पछि आएर फेरि उहीँ मामा घर लिन जानुभयो। अनि आएपछि पनि त्यस्तै 2-3 पटक भयो। त्यहाँदेखि हात खुट्टामा धेरै हान्ने गरेर फुपू दिदीकोमा गएँ, ओडारमा बसेँ।
ए भनेपछि तपाईँले आफ्नो सौतेनी आमा पार्वताको हातबाट धेरैचोटि पिटाइ खाइसक्नुभयो?
पहिला नै माथि जो बस्थेँ कि त्यसतिर पनि हानेर निधारमा 9वटा टाका लगाइन्छ, दिलले आएर हानेको।
अब महिलाले महिलाकै सपोर्ट गर्ने ठाउँ त छैन यहाँ, किनभने उनको पटक पटकको क्रियाकलापले गर्दाखेरि हामीले धेरै सम्झाएको, धेरै सम्झाएको। उनको नाम पुष्पा पनि भनिन्थ्यो यो गाउँमा, अथवा पार्वती, नागरिकता पार्वती रहेछ। पार्वतीलाई हामीले पटक पटक भोलि आना केस घटिहाल्यो भने तिमीलाई जोगाउने ठाउँ छैन, हेर तिमीले यो हात छोड्ने काम नगर भन्दै सम्झाउँदै सम्झाउँदै आएको पटक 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 अब 8-10 वर्षै भयो।
दाइ दाइ मलाई मारे मारे, मलाई आमा छोराले र छोरीले मारे, कहिले समात्ने कहिले हान्ने गरे दाइ, म त मरेँ, म त मरेँ।
तपाईँ सुत्नु भएको थियो कि भएको थिएन त्यति बेला? सुत्नु भएको थिएन? सुरुमा चाहिँ कसले हानेको?
बाबाले।
बाबाले चाहिँ मम्मीलाई हानेको सुरुमा?
हजुर।
किन हान्नु भएको रहेछ त?
अब रक्सी खाएपछि दिमाग काम गरेन।
सधैँ त्यस्तै झगडा हुन्थ्यो? अनि त्यस पछाडि चाहिँ हजुरको मम्मीले चाहिँ अलि संवेदनशील ठाउँमै हान्नु भएछ भन्ने कुरा आयो, त्यही कारणले मर्नु भएछ हजुरको बाबा।
खै।
नाच्नुपर्ने भन्ने त्यहाँ चलन रहेछ। त्यो नाच्नलाई उनीहरूले फोर्स गरेको मृतकले, त्यसपछि त्यो नमान्दाखेरि अनि त्यहाँ झैझगडा भएको देखिएछ।
जस्तो अहिले आरोपित पार्वता हुनुहुन्छ जो श्रीमती रमेशको, उहाँले चाहिँ कबुल गरिसक्नुभयो, स्वीकार गरिसक्नुभयो,
हजुर, होइन, त्यो झगडा भएको त स्वीकार भएको छ, त्यही कारणले चोट भएको छ।
मेरै कारणले गर्दाखेरि मरेको भन्ने पनि स्वीकार भइसक्यो।
हजुर हजुर हजुर, त्यो मरेको त मैले मार्छु भनेर हाने त होइन, उहाँले त्यही त सधैँ भइरहन्थ्यो, पहिला पनि कुटपिट पनि भएको थियो।
ए।
यो चाहिँ अनयुजुअल घटना भयो भन्ने कुराहरू भएको छ।
मैले गङ्गाजीमा जल खुवाउँदा पनि रमेश तिमीलाई अन्तिम पटक गुहार माग्न आउँदा पनि तिमीलाई गुहार दिन सकिएन, हामीलाई सराप नदे, सरी है रमेश सरी भनेर मैले जल खुवाइकिम। तिनले त्यति पीडा त यति यहाँ भोड्काका यति युवा हुनुहुन्छ, त्यति पीडा र त्यति पिटाइ कसैले पनि खाएन, तिनले त्यति पिटाइ खाए।
दर्शकबिन, जब रमेशले कान्छी श्रीमती ल्याइन् त्यसपश्चात उहाँको छोरालाई ती कान्छी श्रीमती यानि कि सौतेनी आमाले एकदमै नराम्रो व्यवहार गर्न थालिछिन् र उनका छोरालाई उहाँले पटक पटक कुटपिट गर्ने, आमा र छोरी मिलेर एकदमै साह्रो तरिकाले कुट्ने, उहाँलाई चोट पटकै लाग्ने गरी कुटिसके पछाडि उहाँ आमा बुवासँग बस्न नसकेर आफन्तकोमा गएर बस्दै आएका रहेछन्। 47 वर्षीय रमेशले सुरुमा रूपासँग विवाह गर्छन्। विवाह गरेर उहाँ उतै भारतमा बस्दै आएका रहेछन् र भारतमै बस्ने क्रममा एक छोराको जन्म हुन्छ र त्यसपछि रमेशको श्रीमती रूपाले भारतमै आत्महत्या गरेर यो संसार छोड्छिन्। त्यस पछाडि रमेश एक छोराको साथमा नेपाल फर्कन्छ र यता रमेशलाई एकल जिन्दगी जिउन धेरै गाह्रो भइरहेको अवस्थामा उता पाल्पाको लगुवा भन्ने ठाउँमा पनि पर्वताको श्रीमानले त्यस्तै गर्छ। उहाँको श्रीमानले पनि आत्महत्या गरेर यो संसार छोडिदिन्छ, यो संसारबाट बिदा हुन्छ। र उता पाल्पाकी पर्वताको पनि दुईवटा छोरी हुन्छन्। यता रमेशको एउटा छोरो र उता पाल्पाकी पार्वताको दुई सन्तान, दुई छोरी हुन्छन्। उहाँहरूको 3जना सन्तान हुन्छन्। उहाँहरूको एकल जिन्दगी जिउन एकदमै गाह्रो हुन्छ। उहाँहरूको आफ्नो सन्तान भए तापनि एकल जिन्दगी जिउन एकदमै गाह्रो हुन्छ। त्यसै खण्डमा उहाँको छरछिमेकी, उहाँको आफन्त कसैबाट चाहिँ यता पाल्पामा पनि श्रीमान बितेको र एकदमै दुःख पाएको कुराहरू सुनाउँछन् यता रमेशलाई। र रमेश पनि यता श्रीमती बितेको र सन्तान रहेको कुरा, उहाँको एकल जिन्दगी रहेको कुरा उता पर्वतालाई सुनाउँछ। र त्यसै खण्डमा उहाँहरूको एकदमै धुमधामसँगले विवाह हुन्छ। विवाह एकदमै मजाले गराइदिन्छन्। त्यसपश्चात उहाँहरूको विवाह हुन्छ। विवाह भइसके पछाडि उहाँहरूको पनि एउटा सन्तान जन्मिन्छ। सन्तान जन्मिसके पछाडि उहाँहरूको चाहिँ जीवनमा अलिअलि झै झगडा सुरुवात हुँदो रहेछ। त्यसपश्चात कहिले घरमा आउने कुटपिट हुने, कहिले श्रीमानले कुट्ने, कहिले श्रीमतीले कुट्ने, यस्तो हुँदै गयो। उहाँहरूको जिन्दगीमा यस्तो किसिमको घटनाहरू, सामान्य झैझगडा हुँदै गयो। तर वास्तवमा भन्नुपर्दा श्रीमान श्रीमतीको झैझगडा जसको पनि हुन्छ। त्यसै खण्डमा अहिले भर्खरै एउटा न्युज सार्वजनिक भएको छ। आफ्नै श्रीमतीले श्रीमानको गुप्त अङ्गमा ढुङ्गाले हानेर, ढुङ्गाले कुटेर श्रीमानको मृत्यु भइसके पछाडि श्रीमती पक्राउ भन्ने शीर्षकमा एउटा समाचार छापिसके पछाडि हामीले पनि यस रिपोर्टलाई थप फलोअप रिपोर्ट लिएर केही तथ्य कुराहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रहरीका अनुसार श्रीमानको संवेदनशील अङ्ग गुप्त अङ्गमा ढुङ्गाले हानेर हत्या गरेको आरोपमा श्रीमतीलाई अहिले अनुसन्धानको लागि हिरासतमा ल्याइएको हो भनेर प्रहरीले जानकारी दिएका छन्। श्रीमानलाई कुटपिट गरी हत्या गरेको आरोपमा एक महिला नियन्त्रणमा लिएको कुरा भर्खरै मात्रै सार्वजनिक भएको थियो, तर उक्त महिला को हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको थिएन, तर आज खुल्न आएको छ। उक्त महिला आफ्नै श्रीमती रहेको खुल्न आएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 भटकुवा निवासी 47 वर्षीय रमेश गेवालीको अघिल्लो रात श्रीमतीसँग झडप भएको थियो। श्रीमतीको कुटपिटबाट घाइते रमेशको उपचारको क्रममा पाल्पाको मिलन अस्पतालमा मङ्गलबार राति मृत्यु भएको अवस्थामा उनकी श्रीमती पार्वता गेवालीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। श्रीमान श्रीमती झगडा हुँदा श्रीमती पर्वताले रमेशको संवेदनशील गुप्त अङ्गमा ढुङ्गाले र फलामको डन्डीले हानेर घाइते बनाएको प्रत्यक्षदर्शी पदम गेवालीको दाबी रहेको छ। पदम रमेशका दाजु हुन् र उनका श्रीमतीलाई पाल्पाबाटै नियन्त्रणमा लिएको हो। तर उनका श्रीमतीलाई नियन्त्रणमा लिए तापनि मैले कुटपिट गरेको छैन भनेर उनका श्रीमती पर्वताको दाबी रहेको छ। दर्शकबिन, यो घटना घटिसक्यो, जे भयो भइसक्यो, तर श्रीमतीले जुन काम गर्नुपर्ने हो एकदमै त्यो काम गर्नै नहुने हो, उहाँले गर्नुभयो। उहाँलाई त राम्रोसँग थाहा थियो श्रीमान नहुँदाको पीडा के हो, श्रीमान बिना आफ्नो एक्लो जिन्दगी बिताउनु कति गाह्रो हुन्छ भन्ने कुरा त उहाँलाई राम्रोसँग थाहा थियो। उहाँले राम्रोसँग बुझ्नुभएको थियो, भोगेको थियो। त्यो भएको कारणले पनि उहाँले यस्ता किसिमको घटनाहरू नघटाउनु पर्ने हो, तर यो घटना घटेको छ। उहाँको जेठी छोरीको पनि त्यही घरमा जुन रमेशसँग उहाँ विवाह गरेर आइन्, त्यही घरबाट धुमधामसँगले विवाह गरिदिएका रहेछन्। पछि उहाँले किन आफ्नै छोरालाई मर्ने गरी कुटपिट गरे, टाउकोमा चोट लागेको कुराहरू पनि अहिले बाहिर आएको छ। तर वास्तवमा यो हो कि उहाँले श्रीमान दुईटा श्रीमान गुमाइन्, पहिलो श्रीमान गुमाइन्, कति पीडा झेलेर छोराछोरीसँग आफ्नो बालबच्चा हुर्काइन् होला, त्यो उहाँलाई राम्रोसँग थाहा थियो। श्रीमान बिनाको जिन्दगी, एकल जिन्दगी जिउन कति गाह्रो हुन्छ एउटा महिलालाई। तर अहिले उहाँले अर्को श्रीमान त पाए, एउटा भगवान्ले नै जुराइदियो होला, अर्को श्रीमान त पायो, तर ती श्रीमानको पनि गुप्त अङ्गमा ढुङ्गाले हानेर विभत्स तरिकाले हत्या गर्न पुगिन्। अब उनको जिन्दगी के होला? सम्भवतः उहाँले गरेको यो जति पनि आरोपहरू आएका छन्, उहाँको आफन्तहरूले जति पनि आरोपहरू लाउनु भएको छ, आफन्तहरूको दाबी रहेको छ कि हाम्रो जुन छोरा मृत अवस्थामा छ उहाँकै श्रीमतीले हो भनेर चाहिँ दाबी गरिराख्दा भोलि तपाईँले यो आरोपहरू चाहिँ यदि अदालतले सत्य साबित गरेको खण्डमा तपाईँले जसरी पनि कानुनी सजाय त भोग्नु नै पर्छ। त्योभन्दा ठुलो पीडा के होला र? दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा स्वतन्त्र तरिकाले छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।